नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अड्डा मानिएको गढमा गएर चुनाव लड्ने घोषणा गर्दा धेरैले यसलाई बालेनको अपरिपक्व राजनैतिक स्टन्ट वा आत्मघाती कदम भनेका थिए। गत निर्वाचनमा 28,576 मतान्तरसहित विजयी भएका ओलीलाई उनकै आधार क्षेत्रमा हराउनु बिना संगठनका पार्टीका लागि फलामको चिउरा चपाउनु सरह मानिएको थियो। तर बालेनले त्यो फलामको चिउरा चपाएर मात्र छोडेनन्। 68,348 मतको विशाल आँधी ल्याएर ओलीलाई 18,734 मतमै खुम्च्याइदिए। 4 वर्ष अगाडिसम्म नयाँ पुस्ताबीच र्यापरका रूपमा मात्र चर्चित बालेन 2079 सालको स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँको मेयरमा उदाए। राजनैतिक विश्लेषकदेखि सञ्चार माध्यमले नोटिसमा नलिएको त्यो जितले नेपाली समाजभित्र मतदाताको बदलिँदो मनोविज्ञानको बलियो संकेत दिएको थियो। भर्चुअल संसारको लोकप्रियतालाई भूगोलको यथार्थमा बदल्न उनी खप्पिस देखिए। मेयरको कुर्सीमा बसेर उनले विकासका भिजन, शिक्षा र स्वास्थ्यमा गरेका कामले उनलाई देशव्यापी क्रेज दियो। तर उनको राजनैतिक परिपक्वताको असली परीक्षण जेनजी आन्दोलन भदौ 23 र 24 को विद्रोहपछि भयो। आन्दोलन लगत्तै सडकबाटै उनलाई प्रधानमन्त्री बन्ने प्रस्ताव आएको थियो, तर बालेनले त्यो सर्टकट बाटो अस्वीकार गरे। उनले सन्देश दिए, मेरो उद्देश्य प्रधानमन्त्री बन्नु मात्र होइन, प्रणाली बसाल्नु हो, बदल्नु हो। बालेनले सुरक्षित निर्वाचन क्षेत्र जस्तै काठमाडौँ रोज्न सक्थे, तर उनले राजधानी सबैभन्दा बढी मतान्तरसहित विजयी एमाले अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गर्ने जोखिम उठाए। उनले साथी सर्कलमा भन्ने गरेका थिए, प्रधानमन्त्री बन्ने हो भने प्रधानमन्त्रीकै उम्मेद्वारलाई हराएर बन्नुपर्छ। यसबीचमा उनी आफ्नो जितका लागि एउटा निर्वाचन क्षेत्रमा खुम्चिएनन्। युवा जोस प्रयोग गर्दै अभूतपूर्व रोड सोमा निस्किएर दुई तिहाई नेपालको भ्रमण केही दिनमा गरे, जबकि देशका शीर्ष नेताहरू आफ्नै निर्वाचन क्षेत्रमा कैद थिए पराजयको डरले। यो जोखिम मोल्न आत्मविश्वास उनलाई जेनजी आन्दोलन र पुराना दलप्रतिको चरम जनआक्रोशले दिएको थियो। चुनाव जित्न मनसँगै मत पनि जित्नुपर्छ भन्ने बुझेका शाह सधैँ राजनीतिभन्दा धेरै विकास र डेलिभरीका कुरा गर्छन्। रास्वपा प्रवेशपछि मधेस झरेर जनकपुरको उद्घोष सभामा उनले भनेका थिए, म काम गर्ने मान्छे हुँ, म काम गरेर देखाउँछु, मलाई काम गर्न अवसर दिनुहुन्छ? काठमाडौँ नगरवासीले अवसर दिए, काम गरेर देखाए। उनले राजनैतिक मुद्दालाई सिधै नागरिकको दैनिकीसँग जोडे। सङ्घीयताको मर्मलाई आम मानिसले बुझ्ने भाषामा व्याख्या गर्दै उनले भनेका थिए, जनकपुरका प्रशासकीय अधिकृत फेर्न काठमाडौँ जानुपर्ने अवस्था छ, हो कि होइन? अधिकार माग्न होइन, पशुपतिनाथ दर्शन गर्न पो काठमाडौँ जाने हो त। उनी भाषण गर्दै जाँदा मञ्च उक्लिएसँगै संवाद सुरु गर्थे। उनको यो संवादात्मक शैलीले झापाका मतदाताको मन पनि सहजै जित्यो। झापासँगै देशैभरिका मतदाताको मन र मत दुवै जित्यो। धेरै मतदाता जसलाई रास्वपा भन्ने नाम थाहा थिएन, उनीहरूले कि घन्टी चिने कि बालेन, यही आधारमा मत दिए। अन्ततः मतदाताले संगठन र परम्परागत पार्टीप्रतिको वफादारीलाई भत्काउँदै विवेकको मत प्रयोग गरे। पुरानालाई प्रतिस्थापन गर्न चाहने युवा मतदाता मात्र होइनन्, हजुरबुवा हजुरआमा पुस्ताले पनि विकल्पका रूपमा बालेनलाई नै पत्याए। झापा 5मा बालेनको यो जित एउटा व्यक्तिको या पार्टीको मात्र जित होइन, यो जसरी पनि सत्तामा टिकिरहने पुरानो राजनैतिक सिन्डिकेट विरुद्ध जनताले गरेको अन्तिम प्रहार हो। नहिँडेको बाटो हिँड्ने र जोखिम उठाउने बालेनको साहसले नेपाली राजनीतिलाई एउटा नयाँ गोरेटोमा ल्याएर उभ्याइदिएको छ। अब प्रश्न बालेनले चुनाव कसरी जित्ने भन्ने होइन, यो विशाल जनमतको भारीलाई उनले संसद र सम्भावित सत्तामा कसरी बोक्छन् भन्ने हो। यो सँगै मतदाताको मन बोल्न बहुरङ्गी पृष्ठभूमिबाट एउटै छातामुनि जुटेका नेताहरूलाई कसरी मिलाउँछन्, एउटा साझा संस्कृतिमा बदल्छन् र पार्टी हुँदै सरकारको नेतृत्व गर्छन् भन्ने चुनौती छँदैछ। हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै सत्य तथ्य तथा रोचक प्रसङ्गहरू लिएर उपस्थित हुनेछु। धन्यवाद।